This is your host Sathi Silu, filling your cup with Texas size smile. सन्चै हुनुहुन्छ? Tell me, how many of you started your day today asking the same question to at least one member of your family? अथवा भनौँ, तपाईँहरूमध्ये कतिजनाले आज नै आफ्नो बुवालाई, आमालाई अथवा कसैलाई चाहिँ भाइबरबाट अथवा भेटेरै पनि सन्चै हुनुहुन्छ भनेर सोध्नुभयो? Well, I can feel some nods with your smile. I did too. I talk to my ma and mamu, like मेरो मा मदर र मेरो सासू एभ्री डे। मेरो मा 68 years old हुनुभयो। In fact, we just celebrated her birthday in this March. अनि मेरो सासू चाहिँ, मेरो मामु, सिज 76। तपाईँहरूमध्ये पनि कतिको आमाहरू अथवा बुवाहरू चाहिँ सिक्सटिज, सेभेन्टिज र एटिजमा हिँडिरहनु भएको छ होला र सन्चै हुनुहुन्छ भन्ने चाहिँ एउटा एकदमै कमन क्वेसन हो। हामी जुनसुकै एज ग्रुपकोलाई पनि सोध्छौँ, होइन? अनि हिजो चाहिँ हाम्रो यो टिटकमा चाहिँ 30 वर्ष माथिको हामीहरू जस्तै अथवा हामीभन्दा सानाहरू, ठुलाहरू, वुमेनहरूको बारेमा कुरा गरेँ मैले भने आज चाहिँ 65 प्लसको एज ग्रुप अथवा चाहिँ बुवामाहरूको जस्तो एज ग्रुपको बारेमा चाहिँ तपाईँहरूसँग भलाकुसारी गर्न जाँदैछु। तपाईँहरूको पनि घरमा आमा, बाबु, सासू, ससुरा, मामा, काका कति कोही न कोही रिलेसन हुनुहोला जो चाहिँ पक्कै पनि 65को एज ग्रुपमा पर्नु नै हुन्छ। आउनुहोस्, आजको साथी चियासँगै आमा बुवाहरूको some of the similarities as and also some of the differences, specially when it comes to psychosocial development in the late adulthood, त्यसको बारेमा कुरा गरौँ। चियाको पहिलो सर्कोसँगै एक लाइनमा आजको विषय कभर गर्नु पर्यो भने केवल यति मात्र भन्न चाहन्छु म: they need to be needed. They need to be needed regardless how old they are, how healthy or with poor health they are. नेपालमा हुनुहुन्छ, घरको देशमा अथवा परको देशमा, देश विदेश जहाँ नै बस्नु भएको छ भने पनि जसैलाई पनि एक त सबैलाई नै चाहिने कुरा the need to be needed. झन् त्यसमाथि त तपाईँहरू बुढाबुढी हुनुभयो है, अब त खासै तपाईँहरूको केही कामै छैन भन्ने चाहिँ नपरोस्। यो presence still means much to us भन्ने त्यो एउटा चाहिँ सबैलाई यो स्टेजमा एकदमै चाहिन्छ। Does that sound familiar? Think for a moment how many of us have noticed the use of such vocabulary when we talk to our elders. When we talk to our elders, we cannot afford not to bring a philosopher and the family scientist Erik Erikson. होइन, एरिक एरिक्सनको जहिले पनि कुरा आउँछ अनि he talks about the integrity and despair, specially when he covers this age group. अनि त्यो उहाँ एरिक एरिक्सन चाहिँ आफै पनि जुन बेलामा यो एज ग्रुपको कुरा गर्नुभयो, लेख्नुभयो, त्यतिखेर उहाँ आफै पनि 90 प्लसमा हिँडिरहनु भएको थियो र it makes more sense the way he presented his theory. Talking about integrity, यतिखेर चाहिँ कोही चाहिँ हुन्छ नि, अब आफ्नो लाइफमा गरेर आएको बिताएको टाइममा चाहिँ सन्तुष्टि लिने, how his or her life went so far र even the process of aging हुन्छ। ठिकै छ, सक्दो गरिरहेको छु, शरीर पाटपूर्जा जस्तो हो, अलिअलि खुकुलो भएको छ, अलिक कम चल्छ, पहिला जस्तो दौडधुप त्यति गर्न सक्दिनँ, तर पनि I'm doing good, आनन्दै छ, यस्तै छ, छोराछोरी छन्, नाति नातिना राम्रो गरिरहेछन्, खुसी लाग्छ भन्ने कतैमा सुनिन्छ भने remember some conversation with elderly when they talk that, oh my God, कस्तो थिएँ पहिला, अहिले कस्तो भएँ, तिमीहरूले के गरेका छौ र के गर्न सक्छौ र, बुढ्यौलीले गर्दा पो के पनि गर्न सकेन, and they keep on crying over the spilled milk. दुई किसिमका हुन्छन् कि, अनि कोही चाहिँ होइन ठिकै छ राम्रै भनेर गइरहेछन्, कसैले चाहिँ खालि न्यागिङ गर्ने जस्तो भइरहेको हुन्छ। And sometimes we can feel the sense of like frustration, like negativity and despair in their conversation. And when it comes to like repeatedly, र जहिले पनि त्यो घरमा हरेक दिन चाहिँ त्यो डायलगमा जहिले पनि त्यो नेगेटिभिटी आइरहँदा चाहिँ त्यो घरको वातावरणलाई नै पनि त्यसले कस्तो फरक पार्न सक्छ, होइन? तपाईँहरूको पनि जस्तो ल भनौँ न, बाबु आमाले बुवा आमाले कहिलेकाहीँ यस्तै कुरा दोहोऱ्याइरहँदा बुढेसकालमा कस्तो किरकिर गर्ने भनेर दोहोऱ्याइरहँदा एज छोरा छोरी you may understand out of like and even tolerate them out of love, out of respect and out of understanding perhaps. तर कहिलेकाहीँ चाहिँ जहिले पनि when it comes to the in-laws relation हुन्छ नि, अब सासु ससुरा, अब छोरा बुहारी त्यस्तोहरू हुँदा र specially when it comes to the children अथवा यङ जेनेरेसन टिनेजरहरूले हुँदा चाहिँ उस्तै किसिमले लिन्छन् भन्ने छैन। घरमा फ्रिक्सन हुन्छ, घरमा किचकिच हुनसक्छ र त्यसले चाहिँ एउटा एक किसिमको समस्या पनि निम्ताउन सकिन्छ। अनि त्यस्तो हुँदा चाहिँ कहिले अब आफै पनि थाकेर आएको हुन्छौँ, होइन? अब अनि सबैको काम थाकेर आएको हुँदा नसोचेर पनि हामी कहिलेकाहीँ नमिठो बोल्न सक्छौँ, होइन? नचाहेर पनि, त्यस्तो नजानेर नचाहेर पनि चित्त दुख्न दुखाइन सकिन्छ। So how can we deal about this? How can we talk to, or what would be the effective way to communicate with our elderlies? त्यति मात्र होइन, how do we want our kids to take part in this home environment, होइन? जहाँ चाहिँ तिनटै पुस्ता हुनुहुन्छ भनेदेखि कसरी गर्न सकिन्छ त? And most important part is what we want our kids to learn whether it comes to dealing with elderly parents. झन् स्पेसली हामी कति त विदेशमा बसिरहेको छौँ नि, होइन? कति मध्येको त केटाकेटीहरूले अङ्ग्रेजी बोल्न त परै जाओस्, बुझ्न पनि बुझ्दैनन्। अनि त्यस्तो बेलामा यसै पनि अब अङ्ग्रेजी बोल्न नजान्ने बाबुआमाहरूसँग, हजुरबा हजुरआमाहरूसँग कुरा गर्दा उनीहरूले फ्याट फ्याट फटफट अङ्ग्रेजी बोलेको त यसै पनि रुड सुनिने र चित्त दुख्ने हुनसक्छ भनेदेखि at that time we also have to think from the aging parents' perspective. Remember, they too are facing the changes in their life, as we all do, होइन? अनि उनीहरूलाई पनि the need to be needed हुन्छ। जसरी हामीलाई हाम्रो छोराछोरीको कस्तो धेरै चिन्ता हुन्छ, त्यस्तै गरी they feel the need to be loved and to be treated the same way from their kids as well. अनि यही बेलामा चाहिँ हामी सबैले कति मध्येले सुन्दै आएको मेरो फेभरेट, एकदम फ्यामिली स्टडिजको फेभरेट कथा सम्झाउन चाहन्छु। एक लाइन मात्र है त, बा डोको नफाल्नु है। Sounds familiar? The point is whether we as a parents want our kids to learn from our conversation, like के चाहिँ सुनाउन चाहन्छौँ हामीले, के बोलेको कुरा हाम्रो छोराछोरीले सिकोस् जस्तो लाग्छ त? अनिखेर त्यसपछि र त्यसको साथसाथै चाहिँ हामी पनि भोलि पर्सि बुढाबुढी हुँदा, 60 प्लसमा हुँदा, 70s 80sमा हुँदा चाहिँ हाम्रो छोराछोरीले हामीलाई कसरी के ट्रिट गरून् जस्तो लाग्छ त? हामीले के कसो गरेर बोल्दा अथवा व्यवहार गर्दा उहाँहरूलाई हेल्प हुन्छ, खुसी लाग्छ, उहाँहरूको हेल्थमा पोजिटिभ इफेक्ट पर्न जान्छ र अथवा मेरो केटाकेटीहरूले साँच्चै नै मलाई माया गर्छन्, महत्त्व बुझ्छन् भन्ने पर्न सक्छ त? Remember, it's all matter of time. We all will walk on the same path as our elderly parents are walking today. And what we do to them would be followed by our children too, our next generation too. Our kids are watching us. Be aware. अन्त्यमा, I also like to share that Sathi is bringing a very special program for elderly parents, especially the ones who are living in Nepal अथवा टाढामा बसिरहनु भएको छ भने उनीहरूको लागि ल्याउँदैछौँ। Stay tuned. Lastly, practice learning and appreciating the long, long lived stories of our elderlies. हामी फेसबुक हेर्छौँ, अनेक किताब पढ्छौँ, के गर्छौँ, तर उहाँ हाम्रो प्यारेन्ट्स, एल्डरली प्यारेन्ट्सहरूसँग त उहाँहरूको जीवनमा भोगेका, देखेका, उहाँहरूले बुझेको कति कथाहरू छन्, कति एक्चुअल लिभ गरेका कथाहरू छन् भने listen to them, give value to them, try to bring out the positive energy in them. अनि उहाँहरूको पनि कन्भर्सेसनलाई हामीले माया गरेर the need to be needed, होइन तपाईँहरूकोबाट हामीले सिक्ने मौका पाइरहेको छौँ भनेर उहाँहरूको त्यो एनर्जीलाई हामीले रेगुलेट गर्न सक्यौँ भने उहाँहरूको पनि हेल्थ बेटर हुन्छ र घरको इन्भाइरोमेन्ट पनि राम्रो हुन्छ। Remember, we all need to be treat our parents or elderly people, regardless who they are, the way we want to be treated. आजलाई यति नै, बाँकी भोलि चियाको साथमा। बाई।